हालैको अविरल वर्षासँगै आएको बाढी पहिरोपछि पूर्ण रूपमा अवरुद्ध भएको बीपी राजमार्गलाई सञ्चालनका लागि अस्थायी डाइभर्जन बनाउने काम तीव्र रूपमा भइरहेको छ। अवरुद्ध राजमार्गलाई शनिबार बिहानबाट सञ्चालनमा ल्याउनका लागि सडक डिभिजन भक्तपुरका साथै निर्माण कम्पनीले तीव्र रूपमा डाइभर्जन बनाउने काम गरिरहेका हुन्। शुक्रबारसम्म अस्थायी ट्र्याक निर्माणको काम सम्पन्न हुने र शनिबारबाट सबै प्रकारका यातायात सञ्चालन गर्ने तयारी भएको सडक डिभिजन भक्तपुरले जनाएको छ। बाढी पहिरोबाट बीपी राजमार्ग अन्तर्गत काभ्रेपलाञ्चोक खण्डमा यसअघि बनाइएको डाइभर्जन सडक पूर्ण रूपमा क्षति भएको छ।